हामीले एउटा चाहिँ समृद्ध चाहिँ ओखलढुङ्गा, समृद्ध चाहिँ प्रदेश नम्बर 3 कसरी बनाउने त्यो बहसमा जान्छौँ। भले हामीसँग अहिले स्रोत साधन नहोला, तर हामी बस उठाएर त्यहाँ एउटा निकायमा हुनुहुन्छ होला, पक्कै पनि कुनै व्यक्तित्व हुनुहुन्छ, कुनै चाहिँ प्रयास पनि गर्दै हुनुहोला होइन। उदाहरणको लागि धुर्मु सुन्तली फाउन्डेसन जस्तो व्यक्तिगत रूपमा कसैले गर्नुभयो होला, त्यो बाहिर नआएको आफ्नो ठाउँमा होला, तर त्यस्तो आउनुपर्छ। र हामी प्रयास के गर्छौँ भने बहस सुरु गर्छौँ, त्यसमा हामी आफै पनि प्रयास गर्छौँ। यदि फेल भयौँ भने हामी फेरि त्यसलाई चाहिँ हामी कमजोरीहरू पत्ता लगाएर अगाडि बढ्छौँ। विशेष त राजनीति भनेको एउटा समाजसेवा पनि, समाजसेवा भनेको समृद्ध नेपाल होइन, एउटा प्रकारको आर्थिक समृद्धि होइन, चाहिँ एउटा समुन्नत चाहिँ विकासको लागि हो। त्यसैले त्यो हाम्रो मुख्य चाहिँ उद्देश्य भनेको हाम्रो समृद्ध नेपाल र समृद्ध चाहिँ समृद्धि जनताको लागि नै मुख्य ध्येय हुनेछ। त्यहाँदेखि चाहिँ त्यो प्रयास हामी जारी राख्नेछौँ।
अन्तमा तपाईँहरूको नयाँ शक्ति पार्टी नेपालले ल्याएको अहिलेको रिसेन्टली नयाँ नयाँ प्लानहरू के के छन् यसो सुनाइदिनुहोस् न सर्टकटमा जाँदा जाँदै।
नयाँ शक्ति पार्टी नेपालको अहिले यहाँलाई अघि निवेदन गरे जस्तै भर्खर स्थापना भएको 8 महिना मात्रै भएको छ। यसमा विशेष गरी सङ्गठन निर्माण नै हो। सङ्गठन निर्माण अन्तर्गत पनि ध्रुवीकरणको चाहिँ एउटा अभियान ल्याएको छ। ध्रुवीकरण अन्तर्गत चाहिँ विभिन्न तहहरूमा जस्तो प्रदेश तह, जिल्ला तह र गाउँपालिका तह, नगरपालिका तहमा चाहिँ त्यो विभिन्न सङ्गठन निर्माणको क्रममा छ। र अहिले यो ध्रुवीकरण विशेष महत्त्वका साथ किन चाहिँ पार्टीले अगाडि बढायो त भन्नुहुन्छ भने अब वास्तवमा राष्ट्रको विकास चाहिने, समृद्ध नेपाल नै चाहिने र एउटा हामी एउटा चाहिँ विकसित देशको चाहिँ एउटा समृद्ध जनता हुनको लागि वास्तवमा अब थालै नै गरौँ होइन। ल मानौँ उदाहरणको लागि कुनै पार्टीमा, काङ्ग्रेस पार्टीमै कोही चाहिँ साथीहरू छन् हुनुहुन्छ भने त्यो उहाँ त्यहाँबाटै लाग्नुहोस् होइन। अर्को एबिसी कुनै पनि पार्टीमा भएको साथीहरूले पनि राष्ट्रको लागि साँच्चै गर्नु छ भने अब अगाडि बढौँ के त्यसको लागि ध्रुवीकरण, त्यसको लागि चाहिँ अहिले अब त्यो गर्न पनि नयाँ शक्ति पार्टीले यो चाहिँ सोच ल्यायो होइन, यो प्रकारको यो चाहिँ अवधारणा ल्यायो। यसमा अब हामीबाट सुरु गरौँ भनेर हाम्रो पक्कै पनि हाम्रो चाहिँ आग्रह त हामीसँगै आउनुहोस् नै भन्छौँ सिधा भन्दा, तर जहाँ रहनुहुन्छ तपाईँ आफ्नो तर्फबाट गर्नुहोस्, सामूहिक रूपमा गरौँ, एक्लै दुक्लै गर्न गाह्रो छ भन्ने हाम्रो भावना।
भनेपछि लोकेन्द्रजी, तपाईँहरू अहिले पार्टीको चाहिँ के संरचनाको निम्ति चाहिँ लाग्दै हुनुहुन्छ, भर्खर स्थापना भएको कारणले त्यसको साङ्गठनिक मजबुत बनाउने सन्दर्भमा आर्थिक कुराहरूलाई राखेर अगाडि लाग्नु भएको छ होइन निचोडमा?
हजुर एकदम हो, एकदम एकदम। यसमा के त भन्दाखेरि राजनीतिक सङ्गठनको एउटा मुख्य लक्ष्य भनेकै आफ्नो सिद्धान्तलाई, आफ्नो चाहिँ विचारलाई अगाडि बढाएर जनताबाट अनुमोदित गरेर त्यसपछि त्यो उसको सिद्धान्त, उसको अवधारणा राज्यमा लागू गर्नुपर्ने भएकोले अब हामी जनतामा जान्छौँ।
सङ्गठन
जनताले तिमीहरूको चाहिँ मत, तिमीहरूको अवधारणा, तिमीहरूको लक्ष्य ठिक छ भनेपछि हामीलाई भोट दिनुहुन्छ। त्यो अनुसार हामी अगाडि बढेर एउटा राष्ट्रको सम्बन्ध, राष्ट्र समृद्ध राष्ट्रको लागि लड्ने हो। त्यसैले हामी अनुरोध के गर्छौँ त भन्दाखेरि एउटा चाहिँ स्वच्छ, एउटा चाहिँ पवित्र दिलले भन्दाखेरि वास्तवमा राष्ट्रको लागि सोचौँ होइन, जहाँ छौँ राष्ट्रको लागि, आफ्नो देशको लागि, आफ्नो समुदायको लागि सम्झौँ होइन। जहाँनिर चाहिँ हाम्रो अझै पनि कतिपय देश ठाउँमा चाहिँ अब बत्ती पुगेको नपुगेको ठाउँ छ, कति ठाउँमा चाहिँ अझ मोटर बाटो नपुगेको पनि अवस्था छ भने त्यसको लागि पनि पहल गरौँ होइन। समृद्ध राष्ट्र, समावेशी राष्ट्र भनेको त्यही हो। त्यसैले नयाँ शक्ति पार्टी नेपालको मुख्य ध्येय यहाँबाट सुरु हुन्छ भन्ने मलाई लाग्छ।
पोलिटिकल संसार.कमलाई तपाईँहरूले यो समय दिनुभयो। लोकेन्द्रजी, तपाईँ र तपाईँको यो आर्थिक अबको विकास आर्थिक निकास भन्ने नयाँ शक्ति पार्टीको जुन यो अभियान छ, यो सफलताको शुभकामना दिँदै तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद ईश्वरजी, यहाँले पनि मलाई मेरो सानो विचारहरू राख्ने चाहिँ मौका दिनुभयो, त्यसको लागि धन्यवाद होइन। यस्तो मौका फेरि पनि दिनुहोला र ईश्वरजी र राजनीतिक संसार र तपाईँको टिम ध्रुवाधिकारी सहित यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद ईश्वरजी।
Thank you, thank you.